नमस्कार है सबै साथीहरूलाई। अहिले हामी यो मछिन्द्रनाथ मन्दिरतर्फ जाँदैछौँ है साथीहरू। मछिन्द्रनाथको जात्रा हो आज। हाम्रो भुजिया होइन, हिजो छेल्पु, आज भुजिया। आज साथीहरू नरिवल खसाल्ने दिन है। साथीहरू कतिपयहरूलाई थाहा छैन होला, आजको दिन नरिवल खसाल्ने दिन हो। नरिवल खसाल्नको लागि यो जुन यो अहिले हामीहरू गएको छ नि भजनको, यो 18 24 18 22वटा टोलहरूले भजन गर्छ क्या आज। त्यो भजन सकिसकेपछि अनि मात्रै नरिवल खसाल्ने गर्छ क्या साथीहरू। आज चाहिँ नरिवल खसाल्छ है साथीहरू। आज भुजिया यो सकिसकेपछि भोलि केटी मान्छेले रथ टान्ने हो क्या। भोलि बिहानै केटी मान्छेले रथ टान्ने, नेवारीबाट याक मिसाको भुजिया भनेर भनिन्छ है साथीहरू। छ नि साथीहरू, यो लगनखेलमा भुजिया पर्ने जस्तै जात्रा पर्नेहरू एकदम भाग्यमानी हुने। किन भन्दाखेरि देउतालाई बाउ दिएर मात्रै उनीहरूको जात्रा सुरु हुने क्या। यो लगनखेल तल आइसकेपछि माथि हिजो अस्ति नै त्यहाँ लगनखेलमा माथि चाहिँ पहिला बाउ दिन्छ है साथीहरू। बाउ दिएर सकिसकेपछि मात्रै तल ल्याउने हो नि त। तल ल्याइसकेपछि छेलबु भुजिया अनि सुरु हुने हो क्या साथीहरू। अनि अहिले हामीले देखिरहेको मन्दिर छ नि साथीहरू, यो चाहिँ मिमनाथको है। अघिको मछिन्द्रनाथ ठुलो चाहिँ मछिन्द्रनाथ, यो सानो मिमनाथको क्या मन्दिर। मेरो भिडियो पुरा हेरिदिनु भएको सबै साथीहरूलाई धन्यवाद। Thank you. मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। नयाँ जोड्ने साथी सबैहरूले नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye. अर्को नेक्स्ट भिडियोमा भेटौँ।